को तपाईँको चाहिँ नि त्यो माध्यमबाट आउने कर, अब त्यो कर सरकारले।
दर्शकहरू, दूरसञ्चार प्रणालीका अनुसार नेपालमा 26वटा एप्स नचल्ने भएका छन्, तर 4वटा एप्स चाहिँ चल्नेछन्, मिम्स, टिकटक, अन्य दुईवटा एप्सहरू। यस्ता फेसबुक लगायत युट्युब समेत सरकारले बन्द गर्ने भनेपछि धेरैको आम्दानीको बाटो पनि रोकिएको छ र नेपाल सरकारलाई पनि घाटा हुन जान्छ। यस्तो हो भने अब वाइफाई हाल्दैन धेरैले, डाटा प्याक तान्दैन, किनभने फेसबुक जस्ता धेरै एप्सहरू चलाउन पाइन्न। दर्शकहरू, तपाईँको भनाइ कस्तो छ त्यस्तै कमेन्ट बक्समा छोड्नुहोस् र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। यस विषयमा सांसद ज्ञानेन्द्र शाहीदेखि हर्क साम्पाङ धेरै व्यक्तिले यसरी बोलेका छन्। यो आवाज सुन्नुहोस् जस्ताको तस्तै र तपाईँहरूको प्रतिक्रिया पनि राख्न नभुल्नुहोला। आउनुहोस् विषयवस्तुतर्फ लागौँ।
केपी ओलीलाई फेसबुक चलाउन आउन भन्दैमा, सूचना तथा सञ्चार मन्त्रीलाई फेसबुक चलाउन आउँदैन भन्दैमा अनि फेसबुक टिकटक आज बन्द गर्ने निर्णय जो नेपाल सरकारले गरेको छ, यो सबै बन्द गरेर चाहिँ अनि यसलाई चाहिँ उत्तर कोरिया बनाउन खोजे हो। केपी ओली सरकारलाई मेरो अपिल छ, अनुरोध छ, यस्ता गलत काम तत्काल फिर्ता गर्नुहोस्। यदि यस्ता गलत काम तपाईहरूले फिर्ता गर्नु भएन भने नेपाली जनता दाजुभाइहरू कुनै पार्टी भनेर नबस्नुहोस्। अब नेपाल सरकारले भर्खरै सामाजिक सञ्जाल बन्द गर्ने जो निर्णय गरेको छ यसका विरुद्धमा हामी छौँ। र
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
नेपाल सरकारले भर्खरै सामाजिक सञ्जाल बन्द गर्ने जो निर्णय गरेको छ यसका विरुद्धमा हामी छौँ। र सामाजिक सञ्जाल बन्द गर्ने होइन कि यसलाई नियन्त्रणमा लिने हो। यदि तपाईँको कसैको रोग लाग्यो भन्दैमा औँला काट्ने होइन कि त्यसको उपचार गर्ने हो। यदि रोग लाग्यो भनेर खुट्टा काटेर फाल्ने हो कि त्यसको उपचार गर्ने हो। त्यो अहिले केपी ओली सरकारलाई म अपिल गर्न चाहन्छु, यसरी सामाजिक सञ्जाल बन्द गरेर आजबाट फेसबुक बन्द हुँदैछ, ट्विटर बन्द हुँदैछ, इन्स्टाग्राम बन्द हुँदैछ, टिकटक बन्द हुँदैछ, गुगल बन्द हुँदैछ, युट्युब बन्द हुँदैछ लगायतका जति पनि सामाजिक सञ्जाल छन् सबै बन्द गर्ने सरकारले अहिले 26वटा सामाजिक सञ्जाल बन्द गर्ने अहिले नेपाल सरकारले निर्णय गरेको छ। नेपाल सरकारले निर्णय गरेर यो नेपाल सरकार हुन सक्दैन। अहिले यदि तपाईँको कसैले त्यो गलत गर्यो त्यसलाई नियन्त्रण गर्ने ऐन पो बनाउनुपर्छ त, कानुन पो बनाउनुपर्छ। तपाईँहरूसँग दुई तिहाई छ, दुई तिहाईले कानुन बनाउनुहोस् न, तपाईँहरू कानुन बनाउनुहोस्। नेपालमा कस्ता कस्ता गतिविधिहरू प्रचलनमा गर्ने, कस्ता कस्ता गतिविधिहरू प्रचलन नगर्ने त्यो ऐन बनाउनुहोस्। अब त्यो भए हुनाले अहिलेको टेक्नोलोजीलाई, अहिलेको तपाईँको यो गर्नका लागि 138 जना चाहिन्छ, तपाईँहरू 184-85 पुग्नुहुन्छ। अहिलेको सरकार नयाँ ऐन ल्याउनुहोस्, कानुन ल्याउनुहोस्, भोलि बिहानै तपाईँको कानुन ल्याउनुहोस् न, कानुन ल्याउनुहोस्, संसदबाट भोलि गर्नुहोस्, एक हप्ताभित्र पारित गरेर ऐन बनाउनुहोस् न नयाँ, यसलाई नियन्त्रण गर्नका लागि। यदि सामाजिक सञ्जाल, आज सामाजिक सञ्जाल भनेको सिर्फ सामाजिक सञ्जाल भनेको नराम्रा मात्र गतिविधि गर्नलाई सामाजिक सञ्जाल भएको छैन नि। आज हरेक मान्छेको जीवनको एउटा अङ्ग भएको छ सामाजिक सञ्जाल। यहाँ मात्र होइन, संसारभरि भएको छ। आज गुगल यदि भएन भने मान्छेले कसरी आफ्नो एड्रेसहरू पत्ता लगाउँछ? अहिले तपाईँको फेसबुकहरू लगायतका अन्य युट्युबहरू भएनन् भने जनताले सूचना कसरी प्राप्त गर्छ?
आज जनताले सूचना मात्र होइन, हजारौं मान्छेहरूले आज फेसबुक टिकटकबाट बिजनेस गरिरहेका छन्। आज कसैले आफ्नो व्यापार, आफ्नो उत्पादनलाई बेचिरहेको छ। आज विदेशमा रहेको अमेरिका, युरोप।
पक्कै पनि दर्शकहरू, यी सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्दा के सबै क्राइमहरू रोकिन्छ त? के सबै अपराध जन्य गतिविधि रोकिन्छ? पक्कै पनि रोकिन्न। दर्शकहरू, यी चोर भ्रष्ट दलालहरूले आफ्ना करतुतहरू लुकाउनलाई यसरी सामाजिक सञ्जालले अहिले स्वतन्त्र रूपमा आवाजहरू बाहिर ल्याइरहेको छ र उहाँहरूका करतुतहरू र उहाँहरूको गल्ती कमजोरी र उहाँहरूको क्राइमलाई तत्काल पर्दाफास गरेको हुनाले उहाँहरूले बन्द गर्नु खोज्नुभएको, तर सूचीकृत छैनन् भने सूचीकृत गर्ने, सूचीकृत हुने कानुन ल्याउनु पर्यो। अन्तर्राष्ट्रिय निकायसँग हुन्छ कि नेपालको हरेक निकायसँग हुन्छ कि उहाँसँग सम्झौता पो गर्नु पर्यो, तर पुरै बन्द नै गर्ने भनेर यो नेपाली जनतालाई मुखमा टेप लगाइदिएको हो र हाम्रो स्वतन्त्र अधिकार हनन पनि गरेको पक्कै पनि देखिन्छ। दर्शकहरू, पक्कै पनि तपाईँको धारणा कमेन्ट बक्समा छोड्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अझै सुन्नुहोस्, जुन होनहार नेपालका युवाहरूदेखि लिएर जल्दा बल्दा सांसद ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, बालेन शाह जस्ता धेरै व्यक्तिहरूले यसो भनेका छन्।
ज्ञानलाई यसलाई नै चुनौती दिने गरेर देशलाई के उत्तर कोरिया बनाउन खोजे हो केपी ओली सरकारले? त्यो भए हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, निरङ्कुश भने के हो भने यही हो निरङ्कुश, एउटा सामाजिक सञ्जाल चलाउन नदिने। कानुन छ त तपाईँहरूको दुई तिहाई छ, 100 कानुन बन्नका लागि पास। केपी ओलीलाई फेसबुक चलाउन आउन भन्दैमा, सूचना तथा सञ्चार मन्त्रीलाई फेसबुक चलाउन आउँदैन भन्दैमा अहिले फेसबुक टिकटक आज बन्द गर्ने निर्णय जो नेपाल सरकारले गरेको छ, यो सबै बन्द गरेर चाहिँ अनि यसलाई चाहिँ उत्तर कोरिया बनाउन खोजे हो। केपी ओली सरकारलाई मेरो अपिल छ, अनुरोध छ, यस्ता गलत काम तत्काल फिर्ता गर्नुहोस्। यदि यस्ता गलत काम तपाईहरूले फिर्ता गर्नु भएन भने नेपाली जनता दाजुभाइहरू कुनै पार्टी भनेर नबस्नुहोस्, अब कुनै दल भनेर नबस्नु।
सर्भिसको तपाईँको चाहिँ नि त्यो माध्यमबाट आउने कर, अब त्यो कर सरकारले गुमाउनु पर्ने हुन्छ हैन, व्यापारको रूपमा, दोकानको रूपमा भनौँ न। अब व्यापार भन्ने बित्तिकै अहिले अब धेरै कुरा क्या, अब इन्टरनेट तपाईँको सर्भिस, अब यो अहिले हामी सहर बजारमा हेऱ्यौँ भने त्यो होइन, अब अन्डरग्राउन्ड गर्न अब कहीँ कतै मात्रै भ्याएको छ, काठमाडौँको एक दुईवटा ठाउँमा गरे होला, त्यो बाहेकको अरू सबै तपाईँको चाहिँ नि माथि होइन खम्बामा माकुराको जाल जस्तो भएर झोर्लिएको छ। त्यो सबै तारहरूमध्ये एउटा दुईटा बाहेक अरू सबै तारहरू चाहिँ के छ भन्दाखेरि इन्टरनेट प्रदायक संस्थाहरूको होइन तारहरू हो। त्यो थुप्रै खालको छ नि त, यो टेक त्यो टेक, यस्तो नेट त्यस्तो नेट भन्नेहरूको छ। त्यो सबै मान्छेहरूले रोजगारी गुमाउनु पर्ने हुन्छ होइन, अनि उनीहरूको लगानी डुब्ने हुन्छ फेरि होइन। अब यो युट्युब टिकटक छैन भने त मान्छेले रिचार्ज गर्दैन, हेर्नुहोस् किन गर्छ, त्यहाँ पनि एउटा घाटा छ। अर्को घाटा चाहिँ के छ भन्दाखेरि अब यो अहिले डेटा प्याकको कुरा छ नि होइन, मान्छेले कल गर्नका लागि मात्रै मान्छेले चाहिँ डेटा प्याक लिँदैन हेर्नुहोस् है। यो फोन मार्फत पनि थुप्रो अहिले यो टेलिफोन जुन छ नि, अब दुईटा चलिरहेछ अहिले, मैले बुझ्दा चाहिँ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।